5 दिनपछि आएको थियो, छोरीलाई जचाउनलाई फेरि ल्याउनु भनेको थियो। अनि जचाउन आउँदाखेरि राम्रो छ, छोरीलाई न्याय पाउँछ भन्नुभएको थियो।
आज कति दिन भयो?
आज 13 दिन 14 दिन भइसक्यो।
रिपोर्ट गइसक्यो, राम्रो छ भन्नुभयो डाक्टर साहबले, होइन?
हजुर हजुर,
तर प्रहरीले बारम्बार सोद्धा पनि रिपोर्ट आएको छैन भन्ने कुरा भन्नुभयो, बारम्बार अन्यलमै राख्छ।
सोधेँ सोधेँ सोधेँ, बारम्बार अन्यलमै राखिरहेको छ।
5 दिनपछि पठाएको भन्ने रहेछ, त्यहाँ पीडितहरूले सोद्धाखेरि चाहिँ आएको छैन भन्नुहुँदो रहेछ, यो के भयो हो भनेर।
होइन, रिपोर्ट त किन मेडिकल गरेपछि त रिपोर्ट त आइहाल्छ नि।
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म आज पाटन हस्पिटल आएको छु। यसभन्दा अगाडि 12 वर्षीय बालिकाको करनी गरिसकेपछि
अनि मुख थुनेर अनि हातमा तानेर उयो भित्र लिएर दिएको।
भित्तामा लिएर त्यसो गर्यो है। अनि यहाँ जब त्यस्तो भयो, नराम्रो भयो होइन नानुलाई, अनि पछि के भन्यो?
तैँले भनिस् भने म मारिदिन्छु भनेको।
घाँटी पनि समायो, सुरुमा मार्न खोज्या भन्ने कुरा आयो।
समाएको। सुरुमा चाहिँ होइन, पछिमा चाहिँ घाँटी निचारेर अब तैँले भनिस् भने म घाँटी निचारेर मारिदिन्छु भनेको।
उहाँको बाबा र परिवारलाई करनी गर्ने व्यक्तिका परिवारले मार्ने शुद्ध धम्की दिएका थिए। मार्ने धम्की कहिले आयो?
हामी जुन दिन यो पुलिसले समातेर लग्यो, अब यहाँ भैँसीमा ठ्याक्क छोरा चाहिँ समातेर ल्याएको बेला उसको मामा चाहिँले मलाई धम्की दियो, सिधै यहाँ फोन गरेर धम्की दियो।
हजुर,
अनि मसँग त्यति बोल्ने क्षमता पनि नभएको हुनाले यस्तो गरेर थर्काउँछ सर भनेर मैले ठुलै लाउड साउन्ड बनाएर मैले मोबाइल शुद्ध पुलिसलाई दिएर अनि पुलिसले सुन्नुभएको थियो,
आजसम्म प्रहरीको अनुसन्धान कहाँसम्म गइरहेको छ भन्ने विषयलाई लिएर जुन पाटन हस्पिटलले उहाँको मेडिकल चेक जाँच गरेको थियो, सोही रिपोर्ट के छ भन्ने विषयलाई लिएर म पाटन हस्पिटलमा आज पीडित 12 वर्षीय पीडित बालिकाको बाबासँग यहाँ आएको छु। ढिला नगरिकन भित्रको अवस्था के छ त, मेडिकल रिपोर्ट र प्रहरीले अहिलेसम्म किन रिपोर्टको बारेमा केही बोलिरहेको छैन भन्ने विषयलाई प्रश्न पार्नका लागि आज म यहाँ आएको छु पाटन हस्पिटल। यो तपाईँको गुनासो, तपाईँको छोरीलाई करनी पछि यहीँ पाटन हस्पिटलमा ल्याएको थियो?
ल्याएको थियो।
हजुर। कति समय अगाडि?
अनि त्यहाँ 2 हप्ता अगाडि हो।
2 हप्ता अगाडि पाटन हस्पिटलमा ल्याइयो।
हजुर हजुर,
ल्याएको कति दिनपछि तपाईँ छोरीको रिपोर्ट के आयो, कस्तो आयो भनेर खोज तलास गर्नुभयो?
म 5 दिनपछि आएको थियो, छोरीलाई जचाउनलाई फेरि ल्याउनु भनेको थियो। अनि जचाउन आउँदाखेरि राम्रो छ, छोरीलाई न्याय पाउँछ भन्नुभएको थियो। तर अहिलेसम्म प्रहरीले खोइ यहाँबाट रिपोर्ट गए पनि प्रहरीहरूले हामीलाई रिपोर्ट आएको छ भनेर भनेको छैन।
जस यहाँबाट तपाईँले सोधपुछ गर्नुभयो, छोरीको रिपोर्ट के छ कस्तो छ भनेर सोध्नुभयो।
सोधपुछ सोध्यो,
सोद्धाखेरि राम्रो छ, रिपोर्ट हामीले प्रहरी कहाँ पुर्याइसकेका छौँ, पठाइसकेका छौँ, त्यहाँ गएर बुझ्नुहोस् भन्नुभयो। यहाँबाट प्रहरी कहाँ जानुभयो?
हजुर जानुभयो,
5 दिन अगाडि नै जानुभयो।
हजुर छैन भन्नुभएको छ,
तर प्रहरीले के भन्यो?
रिपोर्ट आइपुगेको छैन भन्नुभएको छ।
यहाँ आउँदा, पाटन हस्पिटलमा आउँदा पठाइसक्यौँ भन्ने कुरा छ, तर चापागाउँ प्रहरीले रिपोर्ट अहिलेसम्म आएको छैन भन्छ।
हजुर हजुर, आएको छैन भन्छ।
कति पटक जानुभयो प्रहरी कहाँ?
प्रहरीका गइसकेँ म 3-4 पटक नै गइसकेँ, तर खै अहिलेसम्म देखा छैन हामीलाई रिपोर्टै।
आज कति दिन भयो?
आज 13 दिन 14 दिन भइसक्यो।
14 दिन भयो।
हजुर
तर छोरीको तत्काल करनी भएको 5 दिनमै तपाईँ आएर यहाँ पाटन हस्पिटलमा सोध्नुभयो रिपोर्ट कहिले आउँछ डाक्टर साहब भनेर, तर रिपोर्ट गइसक्यो, राम्रो छ भन्नुभयो डाक्टर साहबले, होइन?
सोध्नु, हजुर हजुर हजुर
तर प्रहरीले बारम्बार सोद्धा पनि रिपोर्ट आएको छैन भन्ने कुरा भयो।
हजुर छैन भन्नुभयो
तपाईँले भन्नु भएन डाक्टर साहबहरूले त रिपोर्ट पठाइसक्यौँ भन्नुभएको छ, तपाईँहरू आएको छैन भन्नुहुन्छ, किन झुट बोल्दै हुनुहुन्छ भनेर सोध्नु भएन?
भनेर सोधे पनि त्यहाँको। अनि फेरि त्यहाँ आइसक्यो भनेपछि त्यहाँ गएर सोद्धाखेरि असै हिसाबले फोन गर्नुभयो। अनि फोन गरेपछि खै उनीहरूको फोनमा के कुरो भएको खै, अनि आएको हो, आएको पनि छ भनेन, आएको छैन पनि भनेन,
ए, आएको छ छैन केही पनि भन्नु, तर सोध्नुभयो बारम्बार, अन्यलमै राख्छ।
केही पनि भन्नु भएन। सोधेँ सोधेँ सोधेँ, बारम्बार अन्यलमै राखिरहेको छ।
भित्र भेटेर यो खालको प्रवृत्ति रहेछ, घटनास्थलमा यो भएर रहेछ, मेडिकल रिपोर्टले यो भन्यो भन्ने कुरा अहिलेसम्म छैन।
छैन सर, छैन।
सरकारलाई सरकारी वकिल कहाँ लगेर बयान लिने काम भयो कि भएन?
छैन छैन छैन, केही पनि छैन।
केही पनि छैन। अदालतमा जानुभएको छैन, वकिल कहाँ त अहिलेसम्म जानुभएको छैन, अदालतै लगेको छैन।
छैन छैन, अदालत त लगाएको छैन। छैन छैन।
अवश्य पनि आज तपाईँको भनाइ प्रष्ट पार्नको लागि यहाँ बोलाउनु भयो हामीलाई, भित्र के छ भनेर।
हजुर हजुर हजुर, भित्र के छ भनेर।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ जसरी पीडित पक्षका गुनासोलाई लिएर प्रष्ट हामी पाटन हस्पिटलमा आयौँ। साथै यहाँका म्यानेजिङ डिरेक्टर साहबसँग भेट्ने प्रयास गऱ्यौँ, उहाँ मिटिङमा भएका कारणले गर्दा सफल हुन सकेनौँ। साथै डाक्टर साहबसँग पनि भेट्यौँ, उहाँले अनुमति लिनुपर्छ भन्नुभयो, तर 12 वर्षीय बालिकाको करनी भएको छ। अनुमति कहाँ कहाँसम्म लिउँ, यथार्थ कुरा भन्न किन यस्तो आनाकानी भइरहेको छ? दर्शकबिन, यथार्थ पनि यही हो, बालिकाको करनी गरेकै हो, प्रष्ट हुन्छ। साहबले रिपोर्ट करनी भएको 5 दिनपछि चापागाउँ प्रहरीमा पठाइसक्नु भएको छ, तर प्रहरीले अहिलेसम्म रिपोर्ट आएको छ भनेर प्रष्ट पारेको छैन। के अपराधीलाई ढाकछोप गर्ने प्रयास भइरहेको छ त? दर्शकबिन, प्रष्ट हुन्छ। हामी यहाँ आयौँ, बुझ्यौँ र करनी गरिएकै हो। मेडिकल रिपोर्टले पनि प्रष्ट पारिसकेको अवस्था हो। चाहे कसैले बोलोस् नबोलोस्, प्रष्ट भइसकेको छ, हामीले थाहा पाइसकेका छौँ। यथार्थ यहाँहरू समक्ष ल्याउने प्रयास पनि गरिरहेका छौँ। अब हामी प्रहरीलाई फोन गर्छौँ, आखिर आनाकानी किन? बालिकाले के न्याय पाउँदैनन् त? पावर र पैसाको आडमा साँच्चीकै गरिब दुखीलाई यसरी नै निमोट्दै र मार्दै जाने हो, अन्यायमा पार्दै जाने हो त? हाम्रा आँखाहरू, हाम्रा आवाजहरू कहिले पनि दब्ने छैनन्। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि यस्तै हो भने के गरिबलाई बाँच्ने अधिकार छैन? दर्शकबिन, प्रश्न उहाँका भनाइ हामीले राख्यौँ। चापागाउँ प्रहरीले अहिलेसम्म किन मेडिकल रिपोर्टको बारेमा बोलिरहेको छैन? हो, अनुसन्धान गर्नुपर्ने समय होला, अनुसन्धान गर्नुपर्ने कुराहरू होलान्, तर मेडिकल रिपोर्टले करनी भएको हो भन्दा भन्दै पनि के को अनुसन्धान हुन्छ, कहाँसम्मको अनुसन्धान हुन्छ? प्रष्ट हामीले भएका यथार्थ कुराहरू पाटन हस्पिटलको गेट अगाडिबाट प्रष्ट प्रसारण गरिरहेका छौँ। अवश्य पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँकी छोरी, तपाईँकी चेलीलाई यस्तो भएको भए सायद तपाईँ चुप बस्नुहुने थिएन होला। जति सक्दो छिटो अपराधीलाई सजाय दिनुपर्छ भनेर रोई कराई गर्नुहुने थियो होला, तर उहाँ गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ भनेर तपाईँले हेप्न खोजेको हो त? प्रष्ट तपाईँ समक्ष भएका यथार्थ कुराहरू राखेका छौँ। अब हामी प्रहरीसँगका कुराकानी गर्ने बाचा गर्दै दर्शकबिन, हामी चापागाउँका वृत्तपति डिएसपी साहबलाई फोन गर्छौँ, के कस्तो भइराखेको छ, अहिलेसम्म मेडिकल रिपोर्ट किन आएन भन्ने विषयलाई प्रष्ट पार्नका लागि र 12 वर्षीय बालिकाको के भएको छ भन्ने विषयलाई प्रष्ट कुराकानी गर्छौँ।
हजुर
डिएसपी साहब नमस्कार। हजुर
नमस्ते।
डिएसपी साहब, म क्राइम टिभी नेपालबाट पत्रकार कुशलभ केसी।
हजुर।
डिएसपी साहब, यो अनिता बमजन भन्ने 12 वर्षीय बालिकाको बारेमा यहाँलाई थाहा होला, उहाँको विषयमा अलिकति सोधौँ भनेर।
ए अमिताभ बच्चन त्यो रेप केसको भन्नुभयो?
हजुर हजुर,
हजुर।
त्यही त डिएसपी साहब, त्यो मेडिकल रिपोर्ट 5 दिनपछि पठाएको भन्ने रहेछ, त्यहाँ पीडितहरूले सोद्धाखेरि चाहिँ आएको छैन भन्नुहुँदो रहेछ, यो के भयो हो भनेर।
होइन, रिपोर्ट त किन मेडिकल गरेको त रिपोर्ट त आइहाल्छ नि।
त्यही त उहाँले चाहिँ आएको छैन, प्रहरी कहाँ हामी 5-7 पटक सोध्न गयौँ, रिपोर्ट आएको छैन भन्नुहुन्छ।
ए त्यतिखेर आइपुगेको थिएन होला, त्यो रिपोर्ट बनाउनु टाइम लाग्दो रहेछ उनीहरूलाई।
हजुर
एकैचोटि दिँदैन क्या। जस्तो आज मेडिकल गऱ्यो भने उनीहरूले काउन्सिलिङ गर्दो रहेछ कि उनीहरू प्रोसिजियर हुन्छ, 5-7 दिन चाहिँ लगाउँदो रहेछ।
हजुर हजुर
हिजो चाहिँ आइसक्यो जस्तो लाग्छ है। आज बिहान इन्सर्ट मलाई रिपोर्ट गरेको थियो, आइसक्यो।
हजुर हजुर, त्यही त हामी यहाँ पाटन हस्पिटलमा आयौँ डाक्टर साहबलाई पनि सोध्यौँ, यहाँका डिरेक्टर साहबलाई पनि सोध्यौँ।
हजुर, आइसकेको छ, त्यसको आइसकेको
हजुर हजुर, उहाँले चाहिँ 5 दिन एक हप्ता अगाडि नै पठायौँ भन्नुहुन्छ यहाँबाट। हजुर कहाँ चाहिँ?
छ, त्यसको रिपोर्ट आइसकेको छ।
हजुर हजुर हजुर
त्यहाँ राजन लम्साल भन्ने इन्सपेक्टर साहब हुनुहुन्छ, त्यसको प्रक्रिया म अहिले यहाँ जाउला खेल्न आएको छु परिसरमा।
हजुर हजुर हजुर।
त्यसको प्रोसिजर कहाँ पुग्यो, के के भयो भन्ने उहाँले भनिदिनुहुन्छ।
यो साहबसँगका कुराकानी पनि हामीले राख्यौँ। अब इन्सपेक्टर साहबसँग कुराकानी गर्छौँ जसले यो केस हेरिरहनु भएको छ।
हेलो,
सर नमस्कार। हजुर
नमस्ते।
सर, म क्राइम टिभी नेपालबाट पत्रकार कुशलव केसी। यो डिएस साहबलाई फोन गरेको यो घटनाको बारेमा जुन बालिका 12 वर्षीय बालिका छन् नि, उहाँको विषयमा चाहिँ हजुरबाट सोध्नुहोस् भन्नुभएको थियो।
ए भन्नु त भन्नु।
उहाँ बाहिर छु भन्नुभयो। यो मेडिकल रिपोर्टहरू आइसकेको छ होइन हजुर? अनि के छ, कस्तो छ अवस्था भनेर।
मलाई दिनु होइन नि त यो बाहिर।
हजुर।
ए म यता अफिससँग कुरा गरेको, तपाईँहरू यहाँ आउनु त म तपाईँलाई भनिदिन्छु।
ए ए ए हुन्छ हुन्छ, त्यहाँ आउँछौँ। हस् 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 हस्।
हेलो हेलो।
हजुर हजुर हुन्छ, हामी त्यहीँ आउँछौँ। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, जसरी पीडितको गुनासो आयो त्यसरी नै हामीले यसलाई फलोअप गर्यौँ। साथै चापागाउँका वृद्धपतिलाई फोन गर्यौँ, तर उहाँ विशेष कामले परिसरमा आएको भएर उहाँसँग धेरै संवाद हुन सकेन र केसलाई जसले इन्भेस्टिगेसन गरिरहनु भएको छ राजन लम्साल, त्यहाँका इन्सपेक्टर साहब, उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँले अफिसमै आउनुहोस् हामी भनिदिन्छौँ भनिसकेपछि प्रत्यक्ष म अफिसतर्फ बढेँ।
थन्क्याएर तर्साएर होइन, यो तपाईँलाई थाहा छैन, तपाईँ धेरै कुरा बुझ्नु भएको छ तपाईँले। यो यस्तो कारङ कुरुङ गर्ने भनेकै पुलिसले केही नगरिदिएपछि गर्ने हो कि कुरो बुझ्नुभयो? खेल्न पाएको भए खेल्थे होइन, यताउति काचोकुचो गर्ने भनेकै पुलिसले केही नगरेपछि गर्ने हो कि यस्तो कुराहरू। तपाईँले कुरा बुझ्नुहुन्न। त्यो 100% जेल जाने केस हो। रिपोर्ट चाहिँ के आएको छ भने तपाईँको छोरीको बलात्कार भएको भन्ने हिसाबले तपाईँ आएको छ। अब तपाईँ बुझ्नुहुन्छ बुझ्नु मलाई थाहा छैन होइन। हाइमेन रप्चर भन्न आएको छ, हाइमेन त्यो तपाईँले बुझ्नुहुन्न होला होइन, मतलब यो चाहिँ रेप भएको हो भन्ने हिसाबले कुरा आउँछ।
भोलि तिनीहरूको जसरी भए पनि मान्छे तिनीहरूले निकालेर ल्याउँछ। हामीहरू भनेको मान्छे भनेको चिनेको पनि छैन, मेरो पढाइ पनि नभएको हुनाले हामीलाई कसले पनि साथ दिँदैन सर। यति म यी ग्यारेन्टीको साथ भन्छु, तपाईँहरूले जसोसुकै जेसुकै गर्नुहोस् तिनीहरूले भोलि मान्छे निकालेर ल्याउँछ। यतिसम्मको पावरको मान्छे हो तिनीहरू। हाम्रो भनेको कतै पावर पनि छैन, पढाइ पैसा पनि छैन हाम्रो, त्यही भएर हामी त्यसो नगरौँ भने हजुर। कसले
पहिले हेर्न सक्नुहुन्छ, मलाई विश्वास छैन कानुनमाथि, पैसा र पावरको बलमा छुट्छ भनेका ती पीडित 12 वर्षीय बालिकाका बाबा अहिले के भन्दैछन्, पहिलेको सुन्नुभयो यहाँले, पहिले के भने हेर्नुहोस्। तपाईँले बोलाउनु भयो, यसलाई क्लियर गर्नका लागि हामी पाटन हस्पिटल पनि आयौँ होइन। पाटनभित्र गएर पनि डाक्टर साहबहरूलाई सोध्यौँ, सबै कुरा राम्रो छ भन्ने कुरा आयो होइन। कतिको सन्तुष्ट हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अब?
मलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरू पाटनसम्म आएर पनि खोज तलास गर्नुभयो। हामीले सोद्धाखेरि चाहिँ चापागाउँ प्रहरीले के भन्नुभयो भने पहिला चाहिँ रिपोर्ट आएको छैन भनेर धेरैचोटि भनेको थियो। आज यहाँ आएर तब हजुरहरू आउनु भएर यहाँ खन तलास गरेर सोद्धाखेरि चाहिँ उनीहरूले रिपोर्ट आइसक्यो भन्नुभएको थियो, भन्नुभयो। अनि हजुरहरूले धेरै धेरै दुःख गर्नुभयो, सङ्घर्ष गर्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अवश्य तपाईँको जुन यो अहिलेको अवस्था छ, यो अवस्थालाई हेर्दा हामीले दुःख केही पनि गरेका होइनौँ। जति पीडा छ तपाईँलाई छ, छोरीको पीडा तपाईँलाई छ। अब के छ, अझै पनि डराइराख्नु भएको छ, अझै पनि मैले न्याय पाउँछु भन्ने लागेको छ कि छैन, अझै पनि पाउँदैन भन्नुहुन्छ, के भन्नुहुन्छ?
अब चाहिँ न्याय पाउँछ कि भन्ने ठुलो आशमा छौँ हजुरहरूले गर्दाखेरि।
अब खुसी हुनुहुन्छ?
अब खुसी छु म, अब न्याय पाउँछ भन्ने आशमा छ।
मेडिकल रिपोर्ट पनि पोजिटिभ आएको छ, राम्रो आएको छ, जे भएको यथार्थ कुरा आएको छ भन्ने कुरा आयो होइन। यो विषयमा पनि के भन्नुहुन्छ?
हजुरहरूलाई यति यो विषयहरूमा सोध्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब प्रहरी कहाँ जानु होला होइन? अवश्य हामीले भनिसकेका छौँ, देश साहबसँग पनि कुरा भयो, म छिटै नै होइन सार्वजनिक गर्छौँ भन्ने कुरा पनि भयो होइन। र अपराधी हो भन्ने पनि प्रष्ट हुने कुरा आइ नै हाल्यो, मेडिकल रिपोर्टका कुराहरूले देखाइहाल्छन् होइन। र अपराधीलाई अहिले थुनामा राखिएको छ होइन?
हजुर।
जति सुकै चलखेल भए पनि अपराध गर्ने अपराधी बच्दैन, यहाँ ढुक्क रहनु होला।
हस् हजुर हस्।
अहिले धम्की सम्की केही त छैन नि अब गाउँमा?
अहिलेसम्म धम्की दिएको छैन। हजुरहरू आउनु भएर त्यो रिपोर्टहरू गरेर गइसक्नु फर्किसक्नु भएपछि त्यस्तो धम्कीहरू चाहिँ आएको छैन।
अहिले छैन है?
अहिले छैन।
धम्की आउने बित्तिकै प्रष्ट प्रहरीलाई गर्नुहोला, हामीलाई पनि फोन गर्नुहोला है त।
हस् त हस्।
पनि तपाईँले सुनिसक्नु भएको छ, हामीले प्रष्ट यहाँ पाटनबाट कुराकानी गरेका छौँ। उहाँले भनिसक्नु भएको छ हिजोका दिनमा थाहा थिएन के होला कस्तो होला, तर आज चाहिँ ढुक्क छु र हिजोका दिनमा मेडिकल रिपोर्ट पनि के कस्तो आउला कस्तो छ भन्ने कुरा थियो र मेडिकल रिपोर्ट प्रहरी कहाँ किन पुग्न ढिलाइ भयो भन्ने कुरा थियो। प्रष्ट भइसकेको छ सबै यथार्थ। तपाईँले सम्पूर्ण विवरण हेरिसक्नु भएको छ। 12 वर्षीय बालिकाको करनीपछि हत्या गर्ने प्रयास गरियो, साथै परिवारलाई धम्की दिइयो। धम्की दिए लगत्तै पीडित पक्षले हामीलाई गुनासो गरेपछि हामीले स्थलगत यसको फलोअप गर्यौँ, यथार्थ कुरा बाहिर ल्यायौँ। साथै मेडिकल रिपोर्ट के आयो भन्ने विषयलाई लिएर हामी पाटन हस्पिटल गयौँ, साथै पाटन हस्पिटलबाट प्रहरी कहाँ गयौँ, प्रहरी कहाँबाट सम्पूर्ण विवरण निकालिसकेपछि स्पष्ट तपाईँले हेरिसक्नु भएको छ। यथार्थ यही हो, 12 वर्षीय बालिकाको करनी गर्ने जुन कसुरदार छ उसलाई कानुनले तोके बमोजिमको सजाय अवश्य हुनेछ। प्रमाणहरू प्रष्ट बोलिरहेछन्, प्रहरीले गरेको सम्पूर्ण मुजुल्का अनुसन्धानले प्रष्ट पनि बोलिसकेका कुरा प्रष्ट इन्सपेक्टर साहबले, डिएसपी साहबले भनिसक्नु भएको छ। साथै पाटन हस्पिटलबाट डाक्टरको रिपोर्टबाट पनि प्रत्यक्ष करनी नै गरेको भन्ने पुष्टि भइसकेका छ। दर्शकबिन, सम्मानीय अदालतको सुनवाई मात्र बाँकी छ। यहाँहरू समक्ष सजाय कति भयो भन्ने समाचार ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।